ओके, हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी एडिट पेजको सबभन्दा लास्ट भिडियो भनौँ न, यो चाहिँ अडियोमा गएर हैन, अनि अडियोलाई चाहिँ कसरी चाहिँ एडिट गर्न सकिन्छ भनेर सिक्नेछौँ। सो यो भिडियो चाहिँ अब लास्टसम्म हेर्नु होला है त। सो भिडियो चाहिँ यस्तो छ हैन। सो साउन्डलाई हल्का कम गरौँ। यो कति टाइमलाइन 1080p बनाएँ क्या फेरि मैले। ओके, सो फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दा भिडियो एडिट गर्नु पर्यो भने हामीले भिडियो सेक्सनमा त हामीले सबै गरिसक्यौँ होइन योभन्दा अगाडिको भिडियोमा। सो अडियोमा चलाउनु पर्यो भने चाहिँ सो अडियोलाई फुल साउन्ड गर्नु पर्यो भने यसो गर्ने, अडियोलाई सानो गर्नु पर्यो भने यो चाहिँ ओरिजिनल भिडियोमा यसरी एक्सपोर्ट गर्दै यतिको सानो भएर आउँछ होइन। सो ल यसरी होइन 100% गरेर ल यसरी साउन्ड भयो होइन। सो अर्को भनेको चाहिँ कुनै पनि अब साउन्डलाई चाहिँ नोइज क्यान्सलहरू गर्नु पर्यो नि होइन। अब मैले बोलिरहेको जसरी साउन्डहरू बनाउनु पर्यो भने सो त्यसमा चाहिँ भोइस आइसोलेसन गर्न सकिन्छ है त। भोइसलाई चाहिँ कसरी आइसोलेट गर्ने भन्दा यहाँ क्लिक गर्ने, अन गर्नु पर्यो होइन। सो 100% छ भने हामीलाई धेरै भोइस आइसोलेट गर्नु पर्दैन, नर्मल्ली 4 र 5 जति मात्र गरे नि पुग्छ होइन। सो 5 गरेपछि होइन यहाँ हल्का कस्तो चेन्ज देखिन्छ हेरौँ है त। सो यो चाहिँ अब मैले जसरी बोलिरहेको भोइस छ भने चाहिँ यो 5 सम्मले मजाले बाहिरको नोइजहरू क्यान्सल गरिदिन्छ। सो यसमा चाहिँ हाई भयो भने तपाईँको कम्प्युटरहरूमा नि ल्यापटपहरूमा नि लोड पर्छ, सो क्यान्सल पनि गर्छ, तपाईँहरूको भोइसलाई पनि हल्का त्यो तन्काएर राखे जस्तो टाइपको गरिदिन्छ है त। ल यो गऱ्यो भने चाहिँ बाहिरको पछाडिको साउन्ड अहिले हल्का कम नै छ होइन। सो कम गरिदियो तर अगाडि कसैले बोलिरहेको छ भने त्यसलाई चाहिँ बुस्ट गरिदिन खोजिरहेछ है। अहिले चाहिँ यसरी बुस्ट गर्न खोजिरहेछ। सो यसमा चाहिँ ओन्ली 5 जति मात्र गऱ्यो भने जस मजाले नोइजहरू चाहिँ क्यान्सल गरिदिन्छ है त। ओके, यसको लागि चाहिँ एउटा कुन चाहिँ हेरौँ भन्दा नि, सो कतिको टेक्स्चर देखिनु पर्ने हुन्छ यही भिडियो हेरौँ है त एउटा। खै त भिडियोलाई तान्नै सकिएन नि। ओके, यो भिडियो फालिदिउँ अहिलेलाई, मलाई चाहिएको। ल नोइज हेर्नु है त, 1 8 सेकेन्ड 9 सेकेन्ड भयो। यसलाई चाहिँ कट गरौँ होइन। ल अब यो साउन्ड हेर्नु है त, फर्स्टदेखि सुरु। खै त बोल्नै सुरु गरेको छैन त। आजदेखि चाहिँ हामी ओके, स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आजदेखि चाहिँ हामी ल यस्तो नोइजहरू छ होइन, पछाडि बच्चा कराएको पनि आइरहेछ। सो यसमा गएर भोइस आइसोलेट गरेर होइन भोइसलाई चाहिँ 10 जति मात्र गरिदियो भने मजाले काम गर्छ है त। ल सो आजदेखि चाहिँ हामी पछाडिको नोइज सुन्नु है त। ओके, स्वागत। ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आजदेखि चाहिँ आज चाहिँ हामी यो कुनै पनि फोटोसपमा चाहिँ कुनै पनि ब्लर छ भने, सरी ब्लर स्क्रिन रिटचिङ कसरी गर्ने होइन, फेसलाई स्मुथ कसरी बनाउने भनेर सिक्दैछौँ होइन। फर्स्टमा चाहिँ हामी अब कम्प्युटरमा जानुपर्ने हुन्छ होइन। सो फर्स्टमा हामी स्क्रिन रेकर्ड गरौँ। ओके, यहाँसम्मको भिडियोमा नोइज छैन होइन, यसलाई ई थिचेर कट गरिदिउँ होइन, यहाँ पनि क्यू थिचेर फालिदिउँ है त।
फोटोसपमा कुनै पनि ब्लर छ भने, सरी, आज चाहिँ हामी यो कुनै पनि फोटोसपमा कुनै पनि ब्लर छ भने, सरी, ब्लर स्क्रिन रिटचिङ कसरी गर्ने हैन, फेसलाई स्मुथ कसरी बनाउने भनेर सिक्दैछौँ हैन।
ओके, यस्तो छ साउन्ड हैन। अब यसलाई अफ गर्यो भने चाहिँ यस्तो सुनिन्छ कि।
आज चाहिँ हामी यो कुनै पनि फोटोसपमा चाहिँ कुनै पनि ब्लर छ भने, सरी, ब्लर स्क्रिन रिटचिङ कसरी गर्ने हैन, फेसलाई स्मुथ कसरी बनाउने भनेर सिक्दैछौँ हैन। फर्स्टमा चाहिँ हामी अब कम्प्युटरमा जानुपर्ने हुन्छ हैन। सो फर्स्टमा हामी स्क्रिन रेकर्ड गरौँ।
ल, पछाडिको साउन्डहरू कति आइरहेछ। सो भोइस आइसोलेटले चाहिँ पछाडिको नोइजहरूलाई पुरै कट गरेर अनि हजुरको भोइसलाई चाहिँ बुस्ट गरिदिन्छ हैन, जसले गर्दा चाहिँ भोइसलाई अझ राम्रो अनि क्लियर सुन्ने बनाइदिन्छ है त। भोइस आइसोलेटले चाहिँ यो काम गर्छ। सो दाभिन्ची चलाउँदै हुनुहुन्छ भने चाहिँ भोइस आइसोलेट गर्नको लागि चाहिँ धेरै गाह्रो छैन। सो अडियो सेक्सनमा गएर भोइसलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ है त, नोइज क्यान्सलहरू सबै क्लियर गर्न सक्नुहुन्छ। सो यस्तै भिडियोहरू। ओके, अर्को भनेको चाहिँ आज अडियो सेक्सनको सकाइदिइहालौँ। यसलाई भोइस आइसोलेट गऱ्यौँ रे हामीले हैन, 3 बनाइदिएँ। अनि त्यसपछि इक्विलाइजर छैन, यसमा पनि हामीले
आज चाहिँ हामी यो कुनै पनि ब्लर छ भने, सरी, ब्लर स्क्रिन रिटचिङ कसरी गर्ने हैन, फेसलाई स्मुथ कसरी बनाउने भनेर सिक्दैछौँ हैन। फर्स्टमा चाहिँ हामी अब कम्प्युटरमा जानुपर्ने हुन्छ हैन।
सो यसले चाहिँ बुस्ट गरिदियो भोइसलाई हैन, अनि यो छोड्दा नि भयो। हामीलाई 1 मात्रै युज गर्दा नि हुन्छ क्या नर्मल्ली, यसरी 1, किनभने नर्मल्ली हामी चाहिँ म चाहिँ साउन्डहरूलाई यसरी गरेर हुन्छु है त। सो यसले चाहिँ हल्का बेसलाई बढाइदिन्छ, तपाईँको भोकललाई पनि बढाइदिन्छ।
आज
सो यो यसरी भिडियोहरूलाई बनाउन सक्नुहुन्छ। फ्रिक्वेन्सीहरू केही घटबढ गर्नुपर्ने छ भने यसरी गर्न सकिन्छ है त। एकचोटि फ्रिक्वेन्सी हल्का हल्का यता सारेर हेरौँ अनि चेन्ज हेरौँ है त। ओहो, कति छिटो बढायो।
चाहिँ हामी यो कुनै पनि फोटोसपमा चाहिँ कुनै पनि ब्लर छ भने, सरी, ब्लर स्क्रिन रिटचिङ कसरी गर्ने हैन, फेसलाई स्मुथ
यस्तो यसरी गर्न साउन्डहरू चेन्ज गर्न सकिन्छ है त। अब यहाँनिर गएपछि चाहिँ अलिक बोल्ड साउन्ड आउँदै गर्छ।
कसरी बनाउने भनेर आज चाहिँ हामी यो कुनै
ल, यसरी बोल्ड भयो। अब यो जति हर्ज बढाउँदै गयो त्यति चाहिँ झन् बच्चाको जस्तो साउन्ड टाइपको चर्को साउन्ड जस्तो आउँछ है त। यस्तो साउन्ड आउँछ कानै खाने खालको। अब 2K हेरौँ है त।
स्क्रिन रिटचिङ कसरी गर्ने।
अनि यसमा हामीले नर्मल बनाइदियौँ रे होइन। ल, यति मात्र बनाएर मैले भने चाहिँ साउन्ड राम्रो आउँछ है त।
आज चाहिँ हामी यो कुनै पनि।
ल, यो चाहिँ ओरिजिनल साउन्ड जस्तो सुनियो होइन। ओके, ल अहिले सिक्नुपर्ने भनेको चाहिँ नर्मल चाहिँ अब यति यति नै हो एडिट पेजमा होइन। अब हामी फ्युजन पेजमा गएर सिक्नेछौँ बिस्तारै। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। सो यो हाम्रो प्लेलिस्टहरू बनाउँदैछु मैले चाहिँ। सो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म जति मैले सिकाइसकेँ होइन, युट्युबमा गएर एपिसोड 1 देखि आजसम्मको मजाले हेर्नुहोला, सिक्नुहोला, कपीमा लेख्नुहोला होइन। त्यो भइसकेपछि चाहिँ अनि अब हामी भोलिदेखि चाहिँ हामी कलर फ्युजन पेजमा जानेछौँ। फ्युजन पेजको हल्का सिकेर नर्मल बेसिक मात्रै सिक्नेछौँ होइन। पछि हामी अलि एडभान्समा जाउँला फ्युजनमा। अहिले सिक्नुपर्ने चाहिँ नर्मल हजुरहरूको यो के भन्छ डेली काम गर्छौँ नि हामी एडिटिङ सम्बन्धी, त्यसमा युज हुने चाहिँ फ्युजनमा हल्का सिक्नेछौँ। अनि कलरमा गएर अनि भिडियोलाई डिनोइजहरू कसरी गर्ने सबै कलरमै गएर गर्छौँ। यहाँ नोटहरू बनाएर होइन, नोटहरू बनाउँछौँ होइन। अनि त्यसपछि कलरमा गएर सबै गर्नेछौँ। सो कलरमा गइसकेपछि अब यो एडिट अनि हामी रेन्डर गर्न सिक्नेछौँ होइन। सो रेन्डर गरिसकेपछि हजुरहरूको यो दाभिन्चीको कोर्स पनि सकिनेछ। सो आजलाई यति भन्दै होइन,
एडिट पेजको भिडियो चाहिँ आज यति नै। सो हामी भोलिदेखि चाहिँ फ्युजनको एक दुई दिन हेर्नेछौँ, त्यसपछि कलर पेजमा जानेछौँ दाभिन्चीमा है त। सो भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, अनि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ लाइक कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला होइन त। अनि सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गरिदिनु होला। अनि भन्दै हामी बाई बाई भन्न चाहन्छौँ। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ। So bye bye everyone, bye bye guys.